नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामी मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि समाजमा घटेको एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ र उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीले समेटेको घटना हो बडा दुःखले आर्जेको सम्पत्ति अर्थात् पल पलमा जम्मा गरेको रकम सुरक्षित राख्ने एउटा मात्रै ठाउँ हो बैंक। आम मानिसहरूले सुरक्षित हुनका निम्ति पैसा राख्ने गर्दछन् ब्याङ्कमा, तर आजभोलि दिनानुदिन ब्याङ्कबाट पैसा लुटिँदैछ। फेरि पछिल्लो पटक कृषि विकास ब्याङ्कबाट 5 करोडभन्दा बढी रुपियाँ चोरी भयो। त्यो पनि कसरी? ब्याङ्ककै पासवर्ड र युजर नेम युज भएर त्यो पैसा कसले लुट्यो, कहाँबाट लुट्यो, कसरी लुट्यो, हेर्नुहोस् यो रिपोर्ट।
गत भाद्र 15 गते राजधानीमा एटिएम ह्याक गरी करिब 3 करोड रुपियाँ भन्दा बढी रकम लुटियो। ब्याङ्कको रकम लुटेको आरोपमा 5 जना चिनिया नागरिक पक्राउ परे। उनीहरूकै बयानका आधारमा 3 जना मनी चेन्जरहरूलाई पनि प्रहरीले पक्राउ गर्यो। घटनामा संलग्न अन्य केही चिनिया नागरिक भने अझै पनि फरार छन्। मुख्य योजनाकारसम्म प्रहरी अझै पुग्न सकेको छैन। एटिएम ह्याकका मुख्य योजनाकार स्पेनमा रहेको बुझिएको छ। राजधानीको मुटु दरबार मार्गमै भएको एटिएम ह्याक प्रकरण सिलाउन नपाउँदै असोज 5 गते प्रविधिको दुरुपयोग गरी फेरि एकपटक कृषि विकास ब्याङ्कको 5 करोड रुपियाँ रकम लुटियो। एउटै ब्याङ्कबाट 5 करोड रुपियाँ, त्यो पनि ब्याङ्कको सिस्टमभित्रै छिरेर। यो घटनाले यति बेला वित्तीय क्षेत्रमा तरङ्ग पैदा गरेको छ।
हाम्रो खास गरी चाहिँ अथवा सुरुदेखि म बताउँछु, यो चाहिँ लाहान शाखा, कृषि विकास ब्याङ्कको सिराहाको लाहान शाखाबाट त्यहाँ कार्यरत कर्मचारी 3 जना कर्मचारीको युजर आइडी र पासवर्ड प्रयोग गरेर यो घटना हुन गएको हो। र यसमा चाहिँ जुन ह्याक भनिएको छ, ह्याक भन्दा पनि युजर पासवर्ड र युजर आइडीको दुरुपयोग हो भन्नु उपयुक्त हुन्छ। र त्यसको त्यो युजर आइडी र पासवर्ड प्रयोग पश्चात विभिन्न ठाउँबाट विभिन्न शाखाबाट रकम प्रफिट एन्ड लस त्यो एकाउन्ट चाहिँ लाहानको हिट गरियो। लाहानमा रहेको एकाउन्टबाट प्रफिट एन्ड लस इन्कम एकाउन्टलाई टच गरेर विभिन्न खातामा चाहिँ रकम फन्ड ट्रान्सफर गरियो, रकमान्तर गरियो, रकम पठाइयो। अहिलेसम्म हाम्रो प्रारम्भिक इन्भेस्टिगेसनले 12 जनाको खातामा त्यो पैसा गएको अवस्था छ र त्यो मध्ये केही पैसा हामीले ब्लक तत्कालै त्यो जब जति बेला हामीलाई सूचना थाहा भयो, हाम्रो कम्प्लायन्स युनिटले पनि हेरिरहेको अवस्था र प्रहरीले पनि छुट्टै अनुसन्धान गरिरहेको अवस्थामा हाम्रो यहाँबाट चाहिँ कम्प्लायन्स युनिटले चाहिँ फ्रिक्वेन्टली अलि अस्वाभाविक कारोबार भइरहेका खाताहरूको चाहिँ पहिचान गरी त्यसलाई चाहिँ विशेष अनुसन्धान गर्ने एउटा युनिटै छ, हाम्रो कम्प्लायन्स युनिट छ, उसले हेर्छ। त्यही क्रममा त्यस्ता खाताहरू केही खाताहरू देखिएपछि हेर्दै जाँदाखेरि यता प्रहरीले पनि त्यति बेला त्यो आफ्नो हिसाबले आफ्नो यसरी अनुसन्धान गरिरहेको अवस्था, त्यसले गर्दा प्रहरीको सहयोगमा पूर्ण सहयोगमा हामीले त्यो खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने क्रममै पनि हामीले दुईजना तिनजनालाई त्यसले अन the spot पक्राउ भए र एकजना हिजै पक्राउ भएको छ गरेर अहिले लगभग 12-13 जना चाहिँ पक्राउ परिसकेको अवस्था हो।
कृषि विकास ब्याङ्क प्रकरण साबिक चिनिया ह्याकरको भन्दा धेरै भिन्न देखियो। कृषि विकास ब्याङ्कको सिराहाको लाहान शाखाबाट मात्रै 4 करोड 73 लाख 96 हजार रुपियाँ विभिन्न व्यक्तिका खातामा ट्रान्सफर गरियो।
4 करोड 73 लाख छ हाम्रो डाटामा। त्यो।
ब्याङ्कको इन्कम अकाउन्टको युजर आइडी र पासवर्ड दुरुपयोग गरी रकम अन्य खाताहरूमा सारिएको प्रारम्भिक अनुसन्धानले देखाउँछ।
होइन, त्यो एटिएम प्रकरण र यो चाहिँ अलिकति फरक छ। एटिएम चाहिँ के भनेदेखि एटिएम मेसिनलाई ह्याक गर्यो, मेसिनको सिस्टमलाई चाहिँ त्यो ह्याक गरेको हो होइन। यो चाहिँ ब्याङ्कभित्रको सिस्टम, अब त्यसमा व्यक्ति प्रयोग भएर पनि हुनसक्छ होइन, अथवा त्यो कुनै एउटा प्रविधिबाट सिस्टमलाई ह्याक गरेको पनि हुनसक्छ। त्यो चाहिँ एउटा मेसिन भयो, मेसिनलाई चाहिँ ह्याक गर्यो। यो चाहिँ एउटा ब्याङ्किङको जुन प्रणालीको जो एउटा सिस्टम छ, त्यो सिस्टमलाई मतलब एकले अर्को खातामा चाहिँ स्वतः जुन ट्रान्सफर हुने भन्ने छुट्टै सिस्टम भयो, अलिक फरक छन्। र पनि जुनसुकै ढङ्गबाट गरे पनि एउटा अलिकति सहज चाहिँ भएन। अलि हामी बिचमा चाहिँ केही कमजोरी रहेका रहेछन् भन्ने कुराहरू सम्बन्धित निकायले सोच्नुपर्ने चाहिँ बाध्यता हो।
कृषि विकास ब्याङ्क लुट काण्डमा काले भनिने पिटर मुख्य योजनाकार रहेको बुझिएको छ। उनै काले भनिने पिटरले उक्त शाखाको इन्कम अकाउन्ट ह्याक गरी नेपालमा उनको सम्पर्कमा रहेका एजेन्टका नाममा रहेका विभिन्न ब्याङ्कका खातामा करिब 4.75 करोड रुपियाँ ट्रान्सफर गरेको देखिएको छ।
हामीले तत्काल कृषि विकास ब्याङ्कलाई खबर गऱ्यौँ र तपाईँको पैसा यसरी हालिदिएको छ भन्ने कुरो आएछ, अनाधिकृत रूपमा जस्तो लाग्छ मलाई, हामीलाई यो चाहिँ ह्याक भएको हुनसक्छ तपाईँको भनिसकेपछि उहाँहरूले हेर्नुभयो। हेर्दाखेरि त्यो उसमा आफ्नै ब्याङ्कबाट, विभिन्न ब्याङ्कबाट आफ्नै खाताबाट ट्रान्सफर भएको भएर आएको देख्नुभयो। भइसकेपछि त्यति मात्र नभएर धेरै विभिन्न 12 जनाको नाममा चाहिँ ट्रान्सफर भएर गइसकेको अवस्था रहेछ। त्यसमा चाहिँ करिब 4 करोड 73 लाख रुपियाँ चाहिँ ट्रान्सफर भएर गएको देखियो। यो चाहिँ अब सिस्टम नै ह्याक गरेर गएको अवस्था देखिन्छ। र त्यसपछि 12 करोड गएको, तर बाहिर पब्लिकमा चाहिँ त्यो सबै नगइसकेको, जसको एकाउन्ट थियो, जसको एकाउन्ट होल्डर हुनुहुन्थ्यो उहाँले चाहिँ विड्रल नगरिसकेको अवस्था। विड्रल गरेको चाहिँ करिब 60 लाख चाहिँ हामीले त्यसलाई रिकभर गऱ्यौँ। र त्यसपछि जसको नाममा खातामा हालिएको थियो त्यो जम्मै खातावालाहरूलाई हामीले खोज्ने प्रयास भयो र त्यसमध्येमा लगभग 5वटा खातामा गएका पाँच छवटा खातामा गएका मान्छेहरूलाई नियन्त्रणमा लिन सफल भयौँ। र त्यसपछि त्यो खातामा तुरुन्तै हामीले कृषि विकास ब्याङ्कलाई खबर गरेपछि उहाँले त्यो खाता रोका गरिदिनु भएको छ। र त्यसपछि जो कोही त्यहाँ जानुहुन्छ त्यसलाई चाहिँ हामीले झिक्न जाने अथवा कसैले झिकिसकेको रहेछ भने त्यो चाहिँ त्यो व्यक्तिलाई नियन्त्रणमा लिएर हामीले सङ्गठित मुद्दा के अरे अपराध, बैंकिङ कसुरको सङ्गठित अब अपराध चाहिँ उसमा चाहिँ हामीले कारवाही गरेको अवस्था छ।
पिटरले भारतको मुम्बईमा बसेर नेपालका ब्याङ्क ह्याक गरी रकम लुट्ने योजना बनाएको बताइएको छ। पिटरले सम्बन्धित ब्याङ्कका सीमित कर्मचारीहरूलाई मात्रै जानकारी हुने मेकर र चेन्जर अर्थात् युजर आइडी र पासवर्ड प्रयोग गरी मुम्बईमै बसेर ब्याङ्कको इन्कम अकाउन्टमा रहेको रकम भटाभट विभिन्न व्यक्तिका नाममा ट्रान्सफर गर्दै आएका थिए। नेपालमा रहेका एजेन्टले खाताबाट रकम झिकेपछि 10% जति रकम आफूले राख्ने र बाँकी रकम एजेन्ट, हुन्डी लगायतका विभिन्न माध्यम प्रयोग गरी भारत पुर्याउने योजना रहेको प्रहरीले बताएको छ। एटिएम ह्याकिङ प्रकरणमा जस्तै यसपटक पनि लुटिएको रकम सर्वसाधारणको व्यक्तिगत खाताबाट नभएर ब्याङ्कको इन्कम खाताबाट लुटिएको ब्याङ्कले दावी गरेको छ। सर्वसाधारणको रकम सुरक्षित नै रहेकाले चिन्तित हुनुपर्ने कुनै कारण नभएको ब्याङ्कले स्पष्ट पारेको छ।
पिटर अर्थात् नेपाली ब्याङ्कहरू लुट्नका निम्ति बनेको काले भारतको मुम्बईमा बसेर नेपालको ब्याङ्क कहाँबाट कसरी पैसा झिकिन्छ त्यो योजना बनाउँदैछ। नेपालका ब्याङ्कहरूको कमजोरी के के छन् देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ कृषि विकास ब्याङ्कको 5 करोडभन्दा बढी रुपियाँ ब्याङ्ककै युजर आइडी र पासवर्ड युज भएर चोरी भएको प्रकरण। ब्याङ्कहरू भन्दैछन् हामीले सुरक्षा पद्धति निकै बलियो उपयोग गरेका छौँ, तर उनीहरूको दाबी एकपछि अर्को फितलो हुँदैछ, किनभने ह्याकरहरूले सजिलै नेपालका ब्याङ्कहरूबाट पैसा निकाल्न थालेका छन्। केही समय अगाडि चाइनिजहरूले एटिएमबाट पैसा निकाले, अहिले बम्बईमा बसेर काले भन्ने पिटरले 8-10 जना नेपालीहरू प्रयोग गरेर करोडौँ रुपियाँ निकालेको छ। तर ब्याङ्क स्वीकार गर्दैन। हाम्रो पद्धति बिग्रियो, अर्थात् हाम्रो सुरक्षा गर्ने संयन्त्रहरू फितलो भयो। ब्याङ्क हाँसी हाँसी भन्छ, हामीभन्दा ह्याकरहरू बाठा भए। हेर्नुहोस् ह्याकरहरूले कसरी गर्छन् ह्याक।
एटिएम ह्याकपछि बैंकको सिस्टमको सुरक्षालाई लिएर चिन्ता व्यक्त भइरहेको समयमा पुनः प्राविधिक दुरुपयोग गरी कृषि विकास बैंकको ठूलो रकम चोरी भयो। बैंकिङ सुरक्षामा अब्बल दावी गर्ने नेपालका बैंकमाथि निरन्तरका आक्रमणले बैंक सुरक्षामा प्रश्न उठेको छ।
करिब यो घटनाभन्दा लगभग 10-12 दिन अगाडि पनि त्यो एटिएम ह्याक गरेको अवस्था थियो। एटिएम चाहिँ मेसिन ह्याक गरेर त्यसलाई झिकेको र त्यसपछि सबै त्यो मतलब लुटिनेहरू के जसले लुटे ह्याकर्सहरू थियो त्यो तिनीहरूलाई चाहिँ पक्राउ गर्न सफल हामी भयौँ। र त्यसपछि पैसा लुटिएर गएको अवस्था अथवा क्षति भएको अवस्था भएन। समयमै त्यो र यो चाहिँ घटनामा चाहिँ हामी प्रहरीले एकदमै तदारुकताका साथ राम्रो सुझबुझका साथ हामीले जुन एउटा सफलताका साथ जुन अनुसन्धान गऱ्यौँ र क्षति हुनबाट पनि बचायौँ र त्यो ह्याकर्सहरूलाई पनि हामीले नियन्त्रणमा ल्याएको अवस्था हो। अब यसमा कमी कमजोरी त पक्कै भएकै हुन् क्यारे, होइन। अब यसमा हुनसक्छ हाम्रो सिस्टमको कमी कमजोरी पनि हुनसक्छ। अब यसमा हाम्रो कर्मचारीहरूको केही कर्मचारीहरूको लापरवाही पनि हुनसक्छ, अथवा यी दुइटै कुराहरू एउटा कर्मचारीको लापरवाहीको कारण अथवा सिस्टमलाई ह्याक गर्ने एउटा सिस्टम कमजोर भएको कारणबाट त्यस्तो हुनसक्छ। त्यसतर्फ अब हामी पक्कै पनि चनाखो हुनुपर्छ। मलाई लाग्छ त्यसतर्फ अब त्यो अब फेरि यस्ता घटनाहरू नहोस् भन्नको लागि हामी पनि चनाखो भएर बसेका छौँ र ब्याङ्कर्सहरू अथवा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनहरू यसतर्फ चाहिँ अझ बढी सजग र चनाखो हुनुपर्ने जरुरी देखिन्छ।
एटिएम ह्याक प्रकरणमा अन्य बैंकहरूले दावी गरे जस्तै यसपटक पनि प्राविधिक पक्ष कमजोर नभएको कृषि विकास बैंकले दावी गर्छ। सिङ्गापुरमा निर्मित सफ्टवेयर प्रयोग गर्दै आएको कृषि विकास बैंक आफ्नो वित्तीय सुरक्षा मजबुत भएको तर्क गर्छ।
सफ्टवेयर हो र महँगो हो। T24 भनेको धेरै महँगो सफ्टवेयर र रिनाउन्स विश्वमा चाहिँ एउटा मानिएको विश्वसनीय मानिएको सफ्टवेयर हो। यो चाहिँ सिङ्गापुर र यो चाहिँ यहाँ नेपालमा चाहिँ 28वटा ब्याङ्क जम्मा 4वटा ब्याङ्कले मात्रै प्रयोग गरेको छ। यो महँगो पनि छ अन्यको तुलनामा र राम्रो पनि मानिन्छ, रिलायबल पनि मानिन्छ। अनि यसो त अब कस्ट त यस्तो हुन्छ, हामीले सुरुमा राख्दा र अहिलेको त रेट फरक भइसक्यो। सुरुमा राख्दा हामीले चाहिँ लाग्छ मलाई त्यति बेला 12-15 करोड जति खर्च भएको हुनुपर्छ सुरुमा राख्दाखेरि। अब अहिले त यसो रेट महँगो छ होइन, अब त्यो त हेर्नुपर्ने हुन्छ। तर चाहिँ जे होस् यो जुन सफ्टवेयर हामीले ब्याङ्कले युज गरेको त्यो चाहिँ एकदमै रिलायबल र स्ट्रङ सफ्टवेयर मानिन्छ। अब होला चाहिँ यसमा पनि कमी कमजोरी केही छ कि अब चाहिँ थप हामीले केही अब सुरक्षाका उपाय अपनाउनुपर्छ कि भन्ने कुरो चाहिँ हामीले हाम्रो हिसाब हाम्रो टेक्निकल टिमले त्यो पनि हेरिरहेको छ।
कृषि विकास बैंकको 5 करोड रुपैयाँ विभिन्न व्यक्तिका खातामा अनाधिकृत रूपमा ट्रान्सफर हुँदा पनि बैंक अनभिज्ञ रहेको तथ्य बाहिरिएको छ। प्रहरीले कृषि विकास बैंकबाट अनाधिकृत रूपमा करोडौं रकम झिक्ने व्यक्तिलाई पक्राउ गरिसक्दा पनि आफ्नै खाताबाट रकम झिकिएको विषयमा कृषि विकास बैंकलाई कुनै पत्तो थिएन।
हाम्रो खास गरी चाहिँ अब सुरुदेखि म बताउँछु, यो चाहिँ लान शाखा कृषि ब्याङ्कको सिराहाको लान शाखाबाट त्यहाँ कार्यरत कर्मचारी 3 जना कर्मचारीको युजर आइडी र पासवर्ड प्रयोग गरेर यो घटना हुन गएको हो। र यसमा चाहिँ जुन ह्याक भनिएको छ। ह्याक भन्दा पनि युजर पासवर्ड र युजर आइडीको दुरुपयोग हो भन्नु उपयुक्त हुन्छ। र त्यसको त्यो युजर आइडी र पासवर्ड प्रयोग पश्चात विभिन्न ठाउँबाट विभिन्न शाखाबाट रकम प्रफिट एन्ड लस त्यो एकाउन्ट चाहिँ लाहानको हिट गरियो। लाहानमा रहेको एकाउन्टबाट प्रफिट एन्ड लस इन्कम एकाउन्टलाई टच गरेर विभिन्न खातामा चाहिँ रकम फन्ड ट्रान्सफर गरियो, रकमान्तर गरियो, रकम पठाइयो। अहिलेसम्म हाम्रो प्रारम्भिक इन्भेस्टिगेसनले 12 जनाको खातामा त्यो पैसा गएको अवस्था छ र त्यो मध्ये केही पैसा हामीले ब्लक तत्कालै त्यो जब जति बेला हामीलाई सूचना थाहा भयो, हाम्रो कम्प्लायन्स युनिटले पनि हेरिरहेको अवस्था र प्रहरीले पनि छुट्टै अनुसन्धान गरिरहेको अवस्थामा हाम्रो यहाँबाट चाहिँ कम्प्लायन्स युनिटले चाहिँ फ्रिक्वेन्टली अलि अस्वाभाविक कारोबार भइरहेका खाताहरूको चाहिँ पहिचान गरी त्यसलाई चाहिँ विशेष अनुसन्धान गर्ने एउटा युनिटै छ, हाम्रो कम्प्लायन्स युनिट छ, उसले हेर्छ। त्यही क्रममा त्यस्ता खाताहरू केही खाताहरू देखिएपछि हेर्दै जाँदाखेरि यता प्रहरीले पनि त्यति बेला त्यो आफ्नो हिसाबले आफ्नो यसरी अनुसन्धान गरिरहेको अवस्था, त्यसले गर्दा प्रहरीको सहयोगमा पूर्ण सहयोगमा हामीले त्यो खाताबाट अनाधिकृत रूपमा रकम निकाल्ने क्रममा पनि हामीले दुईजना तिनजनालाई त्यसले अन the spot पक्राउ भए र एकजना हिजै पक्राउ भएको छ गरेर अहिले लगभग 12-13 जना चाहिँ पक्राउ परिसकेको अवस्था हो।
बैंकले शङ्कास्पद खाताहरूको अनुसन्धानका लागि छुट्टै युनिटको स्थापना गरेको छ, तर त्यो युनिटको कार्यक्षमताप्रति पनि अहिले विभिन्न प्रश्न उठेका छन्।
सर्वसाधारणको सुरक्षाको लागि अथवा सर्वसाधारणको संरक्षण सुरक्षित गर्नको लागि हामी सचेत रहनुपर्छ नै, होइन? हामीले जसलाई ट्रस्ट गर्छौँ त्यो ट्रस्ट गर्ने वातावरण चाहिँ त्यस्तो बिग्रिसकेको अवस्था छैन, होइन? किनभने त्यो एटिएमबाट झिकेको उसमा पनि कसैको व्यक्तिको झिकेको अवस्था थिएन। अहिले जुन बैङ्क ह्याक भएर जुन एउटा सिस्टमलाई ह्याक गर्यो त्यसबाट पनि व्यक्तिको खाता चलाएको अवस्था थिएन र सबै सुरक्षित नै छ, होइन? त्यो अर्थमा चाहिँ हामी असुरक्षित छौँ, अब हाम्रो सम्पत्ति चाहिँ असुरक्षित हुने भयो भन्ने किसिमको त्यस्तो चाहिँ छैन। हामी स्पष्टका साथ भन्छौँ, बैङ्कहरूले पनि त्यस्तै कमिटमेन्ट दिइसक्नु भएको छ, होइन? त्यसमा केही छैनन्। तर पनि अब तपाईँ व्यक्ति, तपाईँको सम्पत्ति भन्ने कुराहरू स्वाभाविक रूपमा हामीले त्यसको माया लाग्छ नै, माया गर्नुपर्छ र त्यसलाई आफ्नो सम्पत्तिलाई कसरी हुन्छ सुरक्षित गर्ने भन्ने कुरा त्यो सोच्नै पर्छ। तर जहाँसम्म तपाईँले कुरा उठाउनु भएको छ त्यो चाहिँ बैङ्कले अहिले कुनै पनि हाम्रो बैङ्कले त्यसरी असुरक्षित हुने खालको गरी डिपोजिट गरिदिएको छैन, सुरक्षित नै छ। त भोलिका दिनहरूमा पनि सुरक्षा हुन्छ भन्ने हामी विश्वस्त छौँ।
आफ्नो खाताबाट अनाधिकृत रूपमा करोडौँ रुपैयाँ निकाल्दा पनि रकम झिकिएको विषयमा कृषि विकास बैंकलाई कुनै पत्तो भएन, तर पनि बैंक आफ्नो कमजोरी स्वीकार गर्न तयार देखिएन।
यस्तो छ, 5 करोड एकैचोटि निकालेको होइन, पहिलो त्यसरी बुझ्नु पर्यो। अगस्तमा उसले प्रयास गरेको सानोतिनो रकमबाट र पछिल्लो 2-4 दिन जुन अहिले घटना घट्यो नि अस्ति जुन सोमबार कुरा होइन, त्यो पछिल्लो 2-4 दिनमा चाहिँ बढी ट्रान्जेक्सन एक्टिभ भयो, त्यहाँ बढी बढी ट्रान्जेक्सन चाहिँ गरियो। गरेपछि हाम्रो कम्प्लायन्स युनिटले त्यो अब डे बाई डे हेरिन्छ, डे बाई डे कुन कुन खातामा बढी हिट गर्यो, कुन कुन खातामा चाहिँ बढी चाहिँ नर्मल्ली भन्दा बढी चाहिँ ट्रान्जेक्सन कसरी भइरहेछ त्यो कुराको वाच मोनिटरिङ गर्ने काम यहाँ कम्प्लायन्सले गरिरहेको हुन्छ र त्यो पनि उनीहरूले चाहिँ गरिरहेका थिए र त्यसलाई वाच गरिसकेको अवस्था थियो। त्यति नै बेला त संजोगवश प्रहरीले पनि चाहिँ के छ भने त्यो खाता यसरी चाहिँ उनीहरूको अनुसन्धान गर्ने क्रममा यो खातामा केही गडबडी छ भन्ने हिसाबले प्रहरीले पनि त्यो ब्याङ्कसँग कोअर्डिनेसन गरिरहेको अवस्था थियो, जानकारी मागेको अवस्था थियो। तत्पश्चात हामीले चाहिँ जब हामीले देख्यौँ, देखेपछि उतिखेरै चाहिँ टिम गठन गरेर उहाँ पठाएको, एकैचोटि हजुरले भने जस्तो 5 करोड एकैचोटि ट्रान्जेक्सन पठाएको होइन।
नागरिकको रकम नभई बैंकको खाताबाट रकम निकालिएको बताएका बैंकले सर्वसाधारणलाई निश्चित हुन आग्रह गरे पनि महिना दिनभित्र भएका दुई बैंकिङ ह्याकिङका घटनाले भने वित्तीय सुरक्षालाई लिएर आशंका उब्जेको छ। आम नागरिकको रगत पसिनाले आर्जेको सम्पत्तिको सुरक्षा गर्ने जिम्मेवारी लिएका बैंकको सुरक्षा किन फितलो हुँदैछ? यो विषय पछिल्लो समय निकै गम्भीर देखिएको छ। यो मात्र होइन, सुरक्षाको नाममा विभिन्न बहाना बनाएर सामान्य नागरिकलाई दुःख दिने नेपालका बैंकहरू किन यति सजिलै ह्याकरको फन्दामा परेका छन्? यो विषयको गाम्भीर्यता बुझेर बैंकहरू चनाखो हुन ढिला भइसकेको छ। नागरिकको रकम नभई बैंकको खाताबाट रकम झिकिएको भनेर आम नागरिकलाई विश्वस्त बनाएका बैंकहरूले गल्ती ढाकछोप भन्दा पनि वित्तीय सुरक्षा मजबुत बनाउन ध्यान दिनु जरुरी देखिएको छ।
ब्याङ्क भन्दैछ हामी आम पब्लिकको पैसा चोरी हुन दिएका छैनौँ, तर ब्याङ्कबाट गएको पैसा आम पब्लिककै हो। ब्याङ्कले भन्न सक्छ आफ्नो नाफा न चोर्यो, तर आज नाफा चोर्नेहरूले भोलि आम नागरिकको खाताबाट पैसा किन झिक्दैनन् होला? त्यो दिन धेरै टाढा छ जस्तो देखिन छोड्यो, किनभने एकपछि अर्को ह्याकरहरूले ह्याक गरिरहेका छन्। तर यी चोरीका पद्धतिहरूमा कर्मचारीको संलग्नता हुन्छ कि हुँदैन, ब्याङ्कका कर्मचारीहरूको मिलोमतो छ कि छैन, त्यो भने खोज्न बाँकी नै छ। त्यो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी आज चर्चा गरिरहेका छौँ कृषि विकास बैंकको 5 करोडभन्दा बढी रकम चोरी भएको प्रकरणमा। प्रहरीले यति बेला केही ह्याकरहरूलाई समाएको छ, अर्थात् मुख्य ह्याकरका रूपमा भनिएको काले पिटर बाहेक उसले नेपालमा प्रयोग गरेको रेमिटेन्स र त्यसका एजेन्टहरूलाई प्रहरीले पक्राउ गरेको छ। तर त्यतिले मात्र यो प्रकरणमा सबै ह्याकरहरू अर्थात् यो चोरी प्रकरणको जालो थाहा पाइँदैन। यसमा प्रश्न उठेको छ, ब्याङ्कको पासवर्ड र युजर नेम युज भएको छ, त्यसैले ब्याङ्ककै कर्मचारीको त मिलेमतो छैन भन्ने प्रश्न उठेको छ। त्यो छ कि छैन हेर्नुहोस् यो रिपोर्ट।
प्रहरीले बैंक लुटिएको घटनाका मुख्य योजनाकार पिटर भनेर जानकारी पाएको दावी गरेको छ, तर बैंकको भनाइ भने अलि फरक छ। बैंकले बैंक लुटपाट हुनुमा कर्मचारी नै जिम्मेवार रहेको भन्दै आएको छ, किनकि कर्मचारीलाई मात्रै जानकारी हुने युजर आइडी र पासवर्ड प्रयोग गरी रकम ट्रान्सफर गरिएको छ। पासवर्ड र युजर आइडी कसरी ह्याकरको हातमा पुग्यो, कर्मचारीले गोप्य राख्नुपर्ने कुरा अनाधिकृत व्यक्तिसम्म कसरी पुग्यो भन्ने विषयमा बैंकले अहिले अनुसन्धान थालेको छ।
अहिलेसम्म रकम हेर्दाखेरि 4 करोड 88 लाखको उसले चाहिँ आउट गर्न खोजिरहेको थियो। त्यो मध्ये केही रकम आउट गर्यो र केही रकम हामीले तुरुन्तै इमिडिएटली ब्लक गर्न सक्यौँ र त्यसले गर्दा सेभ भयो। र केही हाम्रा पुराना ऋणीहरूले पनि त्यसबाट पैसा जुन त्यसमा संलग्न थिए, जुन 12वटा खातामा पठाइदियो, खातामध्ये केही हाम्रा ऋणीहरू पनि छन्, तिनीहरूको खाता तिनीहरूले त्यो पैसाले ऋण तिरेको अवस्था पनि छ र त्यो ऋण तिरेको अवस्था पनि छ। यस्तो अवस्थामा चाहिँ भोलि पैसाको हकमा चाहिँ असुल हुने, रिकभरी हुने पाटो चाहिँ त्यति गाह्रो नहोला। जहाँसम्म घटनाको क्रम जुन पासवर्ड युज भएर दुरुपयोग गरेर जुन गरियो त्यो एउटा चाहिँ कर्मचारीले आफ्नो पासवर्ड सुरक्षित राख्न नसकेको कारणले यो भएको भन्ने अहिले प्रारम्भिक अनुसन्धानबाट त्यो देखिया छ। अन्त अब यद्यपि चाहिँ अब फाइनल रिपोर्ट एक दुई दिनमा आइहाल्छ र त्यसपछि चाहिँ के हो वास्तविकता त्यो नै पछि चाहिँ तत्पश्चात बाहिर आउँछ। तर अहिलेसम्म देखेको अवस्थामा चाहिँ खालि शुद्ध पासपोर्टको दुरुपयोग भएको हो, यो सिस्टममा हिट गरेको होइन, यो कुनै किसिमको ह्याकिङ होइन भन्ने नै अहिलेसम्म चाहिँ हाम्रो प्रारम्भिक रिपोर्टमा त्यो देखिया छ। भोलि हेर्दै जाँदा यो टेक्निकल कुरो हो, भोलि हेर्दै जाँदाखेरि चाहिँ त्यस्तो कमी कमजोरी भने भोलि ब्याङ्कले अवश्य सुधार गर्नुपर्छ, सुधार हुन्छ। तर यति मात्रै हो कि अहिलेसम्म कहीँ कुनै ग्राहकको खाता, व्यक्तिगत खाता हिट भएको छैन, उनीहरूको चाहिँ रकम छ, निक्षेप रकम पूर्ण सुरक्षित छ र भोलि पनि सुरक्षित हुन्छ, हिजो पनि सुरक्षित छ, आज पनि सुरक्षित छ।
कृषि विकास बैंकमा भएको अनाधिकृत अपचलन यो पहिलो भने होइन। यसअघि पनि कर्मचारीकै मिलोमतोमा 2074 सालमा बैंकको स्वयम्भू स्थित शाखा कार्यालयबाट 34 करोड रुपियाँ अपचलन भएको थियो। त्यसको एक वर्षपछि सोही बैंकको न्यू रोड स्थित शाखा कार्यालयबाट कर्मचारीकै मिलोमतोमा 4 करोड 91 लाख रुपियाँ हिनामिना गरिएको थियो। त्यस्तै कृषि विकास बैंककै मुख्य शाखा कार्यालय रत्न पार्कका कर्मचारीकै मिलोमतोमा बैंकको लेटर प्याड र स्ट्याम्प प्रयोग गरी करिब 1 करोड रुपियाँ बराबरको कृत्य बैंक ग्यारेन्टी जिल्ला प्राविधिक कार्यालय भोजपुरमा सडक निर्माणका लागि टेन्डर हाल्ने क्रममा निर्माण व्यवसायीले बुझाएका थिए।
अब दोषी ठहरियो नै, अब त्यो सिआइबीले गरिरहेको कारवाही हो होइन, अब अख्तियारको चाहिँ उसमा चाहिँ सिआइबीले गरेको कारवाही हो। अब त्यो कारवाहीमा परिसकेको छ। त्यसमा चाहिँ अब ब्याङ्कको लेटर प्याड र ऊ युज गरेको हो। त्यो मैले अझ पहिले नि त मलाई जानकारी गराइसकेँ। त्यो जुन जग्गै त्यो ब्रान्चलाई थाहा छैन त्यो गरेको भन्ने कुरो। त्यसमा त ब्याङ्क ऊ हुने कुरो भएन। सब जो दोषी हो त्यो चाहिँ कानुनी सजायमा गइसकेको अवस्था छ।
पटक पटक अपचलनको पीडाबाट प्रताडित कृषि विकास बैंक फेरि एकपटक ह्याकरको मारमा परेको छ। एक त नाम र मर्म अनुसारको सेवा नदिएको भन्दै आलोचना खेपेको कृषि बैंक पटक पटक अपचलनमा मुछिँदा बैंकप्रति नागरिकको विश्वसनीयता नघट्ला भन्न सकिन्न। नेपालमा रहेका वित्तीय संस्थाको अनुगमन गर्ने नियामक निकाय राष्ट्र बैंक पनि यसमा सतर्क हुने समय आएको छ।
भनौँ न आज अब अहिले हामीले अनुभव गर्न सक्ने विकास र विस्तार भएको क्षेत्र भनेको ब्याङ्किङ सेक्टर क्षेत्र नै हो अर्थव्यवस्थाको अन्य क्षेत्रहरूभन्दा। र यहाँ सूचना प्रविधिमा पनि लगानी नभएको होइन, तर के भने ती लगानी चाहिँ अपुग भए कि भन्ने चाहिँ हामीलाई लागेको छ। त्यो अपुग भएकोलाई पुरा गर्ने हो। जहाँ जहाँ हामीले ग्याप देखाएको छौँ त्यो ग्याप एनालाइसिसबाट जहाँ जहाँ हाम्रा ग्यापहरू फाइन्डिङ हुन्छन् ती ग्यापहरूलाई फुलफिल गर्दै जाने हो होइन। त्यसले गर्दाखेरि ब्याङ्कहरूले पर्याप्त लगानी गरेका छन्, काम गरेका छन् होइन। र अब भनौँ न यहाँ जुन ह्याकिङ भयो, जुन हमला भयो, त्यसको 3-4 दिन अगाडि जर्मन ब्याङ्कमा पनि भएको छ। जर्मन ब्याङ्कको चाहिँ अझ चिप बेस कार्डमा भएको छ होइन। त्यो पनि ब्राजिलमा भएर, ब्राजिलको देश ब्राजिलमा चाहिँ उहाँहरूको कार्डको दुरुपयोग भएको छ होइन। त्यसले गर्दाखेरि त्यो चिप बेसको यहाँ त कमसेकम चिप बेस नभएर चाहिँ म्याग्नेटिक स्ट्र्यापबाट भएको छ त्यो। त्यसले गर्दाखेरि अब कुन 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 ठाउँबाट चाहिँ डाटाहरू चाहिँ उनीहरूले प्राप्त गरे भनेर हामी हेर्छौँ होइन। र ती क्षेत्रहरू, ती एरिया र त्यस्ता अन्य चाहिँ अलिक कमजोर एरिया हामीले चाहिँ अनुभव गरेका कमजोर एरिया छन् भने पनि त्यहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आगामी दिनमा अलिकति लगानी बढाउनलाई चाहिँ हामी निर्देशन दिन्छौँ।
पटक पटक वित्तीय अनुशासन र सुरक्षाको विषयमा बहस गर्ने राष्ट्र बैंक महिना दिनको फरकमा क वर्गका बैंकहरू लुटिँदा पनि मौन देखिन्छ। वित्तीय सुरक्षाको विषयलाई लिएर ब्याङ्कर्स सङ्घ र राष्ट्र बैंकले विभिन्न समयमा गरेका अभ्यासमाथि पटक पटकको ह्याकिङले प्रश्न उब्जाएको छ। सुरक्षा प्रणालीको सवालमा गरिने अभ्यास किन व्यवहारिक भएनन्? यी विषयमा बैंकमा अनि राष्ट्र बैंकमा पनि एकपटक गम्भीर छलफल हुन जरुरी देखिएको छ।
ब्याङ्कको पैसा निकाल्नका लागि ह्याक गर्ने सफ्टवेयर प्रयोग गर्ने पिटर काले र कालेसँग मिल्ने ब्याङ्कका कर्मचारीहरूलाई पनि कानुनको दायरामा ल्याउनै पर्छ। प्रहरीले यति बेला उसका हाँगाबिगाहरू मात्रै समाएको छ। ह्याकरको जरोसम्म पुग्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी नै छ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हामीलाई सिधै टेलिफोन गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टेलिफोन नम्बर यो स्क्रिनमा देखिएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को एउटा घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत क्राइम विशेष टिमलाई बिदा दिनुहोस्। नमस्ते।